सो सबैहरूको सबैको ठाउँ ठाउँमा हामी आउँदैछौँ प्रोग्राम लिएर the voice of Nepal. सबैजना आउनु होला अनि सबैजनालाई पनि भेट्नु मन छ मलाई पनि। कतिजनाले मलाई भोट गर्नुभएको छैन, कतिले भेट्ने इच्छा गरिराख्नु भएको छ। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटे सिरमौला। पारिश्रमिक भन्नाले चाहिँ अब 3जनालाई चाहिँ 30% हुने रहेछ भन्ने सुने मैले। मैले गाडी चाहिँ राखेको छु अनि माघ फर्स्ट विकमा नाम गरिदिन्छु भन्नुभएको छ मेरो नाममा। अनि सो अब पाइ नै रहेको छु भनौँ न, अब केही कुरा बाँकी छ।
नमस्ते दर्शक महानुभावहरू, यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ। यतिखेर हामी भोइस अफ नेपाल सिजन 2 को विनर हुनुहुन्छ राम लिम्बू, उहाँसँग हाम्रो भेट भएको छ र उहाँसँग छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ। आउनु, सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, अहिलेसम्म चाहिँ आरामै नै छु,
कतिको व्यस्त हुनुहुन्छ अहिले यो पछिल्लो समय?
व्यस्त व्यस्तै नै छु, यताउता कुद्नुमा, त्यो टुरहरूको सेड्युलको लागि के कसो भनेर इन्टरभ्यूतिर त्यस्तै नै।
अब पछिल्लो समय अब यो तपाईँले आज वर्ल्ड टुरको बारेमा जानकारी गराउनको लागि यो प्रेस मिट पनि राख्नु भएको छ होइन? कहिलेदेखि स्टार्ट हुँदैछ तपाईँहरूको यो जर्नी?
हाम्रो जर्नी चाहिँ अब पर्सिदेखि नै सुरु छ। हामी गान्तोक जाँदैछौँ, गान्तोकमा सो छ, त्यसपछि कोरिया, हङकङ, त्यसपछि यो ब्लु बर्ड इन्टरनेसनलले इभेन्ट गर्नुभएको छ त्यसकै टुरमा।
अब तपाईँ त भोइस अफ नेपाल सिजन 2 को विनर हुनुहुन्छ होइन? यो एउटा बिगेस्ट रियालिटी सो पनि थियो होइन? अब यसको विनर हुँदाखेरिको तपाईँको क्षण चाहिँ कस्तो रह्यो?
नसोचेको, म सोचेको थिइनँ म विनरै बन्छु भनेर। सो त्यो हुँदाखेरि चाहिँ अनएक्सपेक्टेड भयो। सो धेरै माया पाएँ, अनि त्यो खुसीको सीमै थिएन, अनि एकदमै धेरै खुसी।
जब तपाईँ दिपको टिमबाट तपाईँ आउट हुनुभयो नि, आउट भइसके पछाडि तपाईँ स्टिल हुँदाखेरि त्यतिखेर तपाईँलाई लागेको थियो कि थिएन म पक्कै विनर हुन्छु जस्तो लागेको थियो कि थिएन? किनभने योभन्दा अगाडिको स्टिलबाटै आएको विनर हुनुहुन्थ्यो होइन? त्यतिखेर चस्स परेको थियो कि थिएन?
त्यस्तै त परेको थिएन, तर मैले स्टिल भइसकेपछि म आउट भइसकेको मान्छे फेरि भित्र आउँदाखेरि अब चाहिँ मैले यो मौका गुमाउनु हुँदैन, so I should give my best भन्ने थियो मलाई। सो अरू पनि स्टिल हुनुभएको थियो, उहाँहरू पनि विनर हुन सक्नुहुन्थ्यो, तर मै हुन्छु भनेर मैले सोचेको थिइनँ। तर हार्डवर्क र मान्छेहरूको मायाले गर्दाखेरि विनर नै भएँ।
योभन्दा अगाडि जब तपाईँ भोइसमा आउनुभन्दा अगाडिको राम लिम्बू र भोइसमा आइसके पछाडिको राम लिम्बूमा चाहिँ के फरक पाउनु भएको छ?
राम लिम्बू त त्यही नै हो, मान्छेले हेर्ने दृष्टिकोण फरक छ।
कस्तो कस्तो खालको रेस्पोन्स पाउनुहुन्छ जो तपाईँ पहिलेको तपाईँको साथीले जब तपाईँ भोइस अफमा आउनुभन्दा अगाडिको र पछाडिकोमा चाहिँ कस्तो रेस्पोन्स पाउनुहुन्छ?
पहिला नर्मली थियो भने अहिले रेस्पोन्स भिन्दै छ, किनभने अहिले त भोइस अफ नेपालको विजेता म भइसकेपछि अझै धेरै माया, अझै धेरै सपोर्ट गर्नुभएको छ उहाँहरूले मलाई यो फिल्डमा। उहाँहरूले गर्दा नै आज म यहाँ छु, सपोर्टले गर्दाखेरि। सो त्यही नै हो, एज वेल एज सेम नै हो। तर अरू फ्यानहरूले चाहिँ अब बल्ल मलाई चिन्नुभयो होइन, राम लिम्बूमा त्यो प्रतिभा रहेछ, म भोइस अफ नेपालको विनर भएछ, सबले चिन्नुहुन्छ, त्यही नै हो फरक छ।
अब यसमा पनि फ्यानहरू पनि विभिन्न किसिमको तपाईँले पाउनु भएको छ होइन? ज्यादातर राम लिम्बूको लेडिज फ्यानहरू हुनुहुन्छ होइन? तपाईँले अहिलेसम्म चाहिँ कस्तो कस्तो फ्यानहरूसम्म पाउनु भएको छ?
अब
हामीले धेरै मिडियामा पनि देखिरहेका थियौँ, प्रोग्रामतिर तपाईँको नाम लिँदै रुनेसम्म पनि देखिरहेका थियौँ कि कस्तोसम्म पाउनु भएको छ?
त्यो भनेको अब धेरै फ्यानहरूको आफ्नो किसिमको एउटा माया गर्ने तरिका हुन्छ उहाँहरूको होइन, तर सम्पूर्णले पनि माया गरिदिनु भएको छ। अब रेस्पोन्स भिन्दा भिन्दै हुन्छ, कति धेरै एक्साइटेड हुनुहुन्छ, कति नर्मल्ली नै हुनुहुन्छ। अब उहाँहरूले अब कतिले चाहिँ अब एकदम भेट्नु मन गर्नु पनि भएको छ, भेट्नु भएको छैन, त्यो एक्साइटेड पनि हुनुहुन्छ उहाँहरू। सो डिफ्रेन्ट किसिमको मायाहरू पाएको छ डिफ्रेन्ट मान्छेहरूबाट, तर माया चाहिँ माया नै पाएको छ सबै।
जब तपाईँ आउट हुनुभयो नि दिपको टिमबाट, चाहिँ दिप श्रेष्ठको टिमबाट आउट हुनुभयो, त्यतिखेर चाहिँ अब तपाईँ आउट भनिसकेपछि अर्को साथीलाई सेलेक्ट गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो?
हजुर हजुर। कस्तो फिल भन्दाखेरि अब फर्मेट नै हो, एकजना अगाडि जानुपर्छ। सो सुमन अगाडि गएको थियो, त्यसमा त मलाई खुसी नै फिल थियो, किनभने सबैको ड्रिम हुन्छ त्यो लेभलमा पुग्ने। सो ऊ पनि अब एकदम धेरै स्ट्रगल गरेको पहिल्यैदेखि नै। सो मलाई चाहिँ के त ममा केही अलिअलि कमजोरी होला, त्यही भएर सो म निक्लिएँ। अलिअलि निराश त भइ नै हाल्छ सोबाट आउट हुँदाखेरि, तर खुसी पनि थियो, ऊ पनि ऊ भित्र छिर्यो भनेर, त्यस्तो नराम्रो चाहिँ केही पनि थिएन। सो यात्रा यहीँसम्म रहेछ, अझै बाहिर गएर मिहिनेत गर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई फिल भयो।
यो भोइस अफ नेपालले जुन किसिमको तपाईँहरूलाई स्टारडम दिएको छ पछिल्लो समयमा होइन, यदि भोइस अफ नेपालमा तपाईँ नआउनु भएको भए, हुन त यो कुराहरू पनि पहिले पनि आइरहेको थियो होइन, तपाईँ विदेश जाने तयारीमा हुनुहुन्थ्यो, भोइस अफ नेपालमा नआउनु भएको थियो भने के हुन्थ्यो होला?
नर्मल राम लिम्बू नै हुन्थेँ। सो काहीँ काम गरिरहेको हुन्थेँ, अहिले दुःख गरिरहेको हुन्थेँ। अनि तर म्युजिक चाहिँ सधैँ नै मैमा हुन्थ्यो। मैले केही सोचेको पनि थिएँ गर्छु भनेर, तर यो प्लेटफर्म पाएँ आज, सोचेको थिइनँ। एकदम चेन्ज भयो, केही गर्ने मौका छ अझै पनि। सो अब चाहिँ अझै हार्डवर्क गर्नुपर्ने छ।
ठिक छ, अब हामीसँग राम लिम्बू भइसकेपछि पक्कै पनि हाम्रो दर्शकहरूले होइन राम लिम्बूको अब अहिलेसम्म त स्टेजमा हेरिराख्नु भएको छ होइन, एउटा मिठो गीत दर्शकहरूको लागि सुनाइदिनु न,
हुन्छ, कुन गीत गाउनु?
जुन जुन तपाईँलाई राम्रो लाग्छ।
हुन्छ, म अलिकति गाइदिन्छु है, साइली भन्ने सङ।
हुन्छ,
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो म तेलै हुरुरु, सम्झी कहिल्यै नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। Thank you.
एकदम मिठो गीत छ। तपाईँलाई के लाग्छ, तपाईँ भोइस अफ नेपालमा आइसकेपछि र तपाईँले जब पर्फर्मेन्स दिनुहुन्थ्यो, दर्शक श्रोताले अलिकति धेरै तपाईँलाई माया गर्नुको कारण तपाईँको सङ सेलेक्सनले पनि हो?
दर्शकलाई नै सोध्नुपर्छ, कसैले सङ सेलेक्सन देखेर, कसैले एकदम इनोसेन्ट देखेर, कसैले राम्रो गायो भनेर, त्यो भिन्दै भिन्दै हुनुहुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ? तर मलाई चाहिँ जहाँसम्म लाग्छ, जब तपाईँले यो गीत, यही गीत साइलीलाई तपाईँले पर्फर्मेन्स दिनुभयो होइन, त्यस पछाडि भनेको दर्शकको धेरै नै राम्रो प्रतिक्रिया आएको थियो नि होइन?
हजुर, एकदमै धेरै।
तपाईँले भोइस अफ नेपालको जब एपिसोडहरू युट्युबमा आउँछ नि, कतिको कमेन्ट हेर्नुहुन्थ्यो,
हेर्थेँ, प्रायः राम लिम्बू हुन्थ्यो।
कस्तो लाग्थ्यो
एकदम धेरै खुसी लाग्थ्यो।
जब धेरैभन्दा धेरैले राम लिम्बू राम लिम्बू भनिरहेको हुन्छन् होइन, त्यस्तो कमेन्टहरू देख्दा चाहिँ खुसी लाग्ने है?
एकदमै धेरै खुसी, सपोर्ट एकदमै धेरै छ भन्ने फिल हुन्थ्यो आफूलाई।
जब तपाईँलाई चाहिँ अब फाइनलको दिनमा होइन अब विनर भनेर तपाईँको नाम अनाउन्स भयो नि, त्यतिखेर सबैभन्दा पहिले केलाई सम्झिनु भयो, कसलाई सम्झिनु भयो?
सबैभन्दा सुरु त मलाई जति पनि मेरो लागि दुःख गर्नुभएको, मलाई भोट गर्नुभएको उहाँहरूलाई सम्झेँ, किनभने उहाँहरूको त्यत्रो दुःख मिहिनेत खेर गएन। फर्स्ट अफ अल उहाँहरूलाई सम्झेँ, त्यसपछि फ्यामिलीलाई।
तपाईँ जब प्रमोदले तपाईँलाई स्टिल गर्नुभयो होइन, प्रमोदले स्टिल गर्नु नै तपाईँको लक्की हो?
लक नै हो।
तपाईँलाई के लाग्छ, प्रमोद खरेलले चाहिँ तपाईँलाई स्टिल गर्नुभयो होइन, स्टिल गरेर चाहिँ तपाईँलाई भोइस अफ सिजन 2 को चाहिँ यात्रा अगाडि बढाउनु भयो होइन, उहाँको कतिको ठुलो हात छ जस्तो लाग्छ तपाईँले यो भोइस अफ जित्नुमा?
हजुर, अब यदि उहाँले बज नगर्नु भएको म आज विनर हुँदिनँ थिएँ। अब जस उहाँकै कृपाले गर्दाखेरि आज म यो स्थानमा छु। उहाँलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु प्रमोद सरलाई। उहाँको कोचिङले, उहाँको मिहिनेतले गर्दाखेरि आज यो स्थानमा पुगेँ म। सो उहाँ मेरो एउटा गडफादर जस्तो पनि हुनुहुन्छ। सो उहाँकै हात, उहाँकै सपोर्ट र सबै नेपालीको सपोर्टले गर्दा।
जब तपाईँले भोइस अफ नेपाल आउँदैछ भन्ने, सिजन 2 आउँदैछ भन्ने थाहा पाउनुभयो होइन, तपाईँलाई यहाँ जानुपर्छ, भोइस अफ सिजनमा तैँले पनि भाग लिनुपर्छ, तैँले के गर्न सक्छस् भनेर चाहिँ तपाईँलाई कसलाई चाहिँ तपाईँलाई जुन प्रेरणा दिनुभएको थियो?
कसैले पनि भन्नुभएको थिएन, किनकि सबैलाई थाहा थिएन भोइसको अडिसन खुलेको छ भनेर। मलाई चाहिँ एउटा घर छेउको भाइले भनेको थियो अडिसन दिनु, मैले पनि दिएँ भनेर। अनि मैले त्यतिकै दिएको मात्रै 2 मिनटको अडिसन। अनि पछि पनि मैले ब्लाइन्डमा आउँदा पनि भनेको थिइनँ, लक्ष्मणलाई मात्रै भनेको थिएँ। अनि पछि चाहिँ थाहा पाउनु भयो उहाँहरूले।
तपाईँले आफ्नो भाइको पनि धेरै प्रशंसा गर्नुभएको थियो होइन, भाइले गर्दा पनि म यहाँसम्म आइपुगेको हो भन्नुहुन्थ्यो होइन। तपाईँहरू बिचको दाजुभाइको सम्बन्ध चाहिँ घरमा बस्दा कस्तो रहन्छ, के कसरी रहनुहुन्छ?
दाजुभाइको सम्बन्ध एकदमै राम्रो।
मैले सानैदेखि भाइले चाहिँ हेल्प गरेको भन्नुभएको थियो होइन, प्रोग्राममै तपाईँले त्यसो भन्नुभएको थियो होइन। दाजुभाइ चाहिँ बच्चैदेखि भनौँ न हरेक कुराहरू सेयर गर्नुहुँदो रहेछ होइन, यो सिङ्गिङ फिल्डमा चाहिँ भाइले कतिको हेल्प गर्नुहुन्थ्यो?
हजुर, एकदम। भाइले मात्रै फ्यामिली होलले सपोर्ट गर्नुभयो मलाई, मेरो परिवारले नै। अनि भाइ भनेको चाहिँ मसँग एनी टाइम मसँग हुने, अब हामी ट्विन्स पनि हो, सो जे गर्दा पनि सँगै गर्ने, हामी कामहरू गर्दा पनि प्रायः सँगै हुने। सो उसले मलाई एकदम भित्रबाट बुझ्ने अनि केही गर भनेर सपोर्ट गर्ने मेरो भाइले एकदम मलाई।
अब अलिकति यो भोइस अफकै कुरा गरौँ होइन। अब लगभग तपाईँहरू एक वर्षसम्म कन्ट्याक्टमा रहनुहुन्छ होला है?
हजुर, कन्ट्र्याक्टमा।
एक वर्षसम्म चाहिँ तपाईँहरूले अरू यो अर्गनाइजरदेखि बाइकको कन्ट्याक्टमा हिँड्नुहुन्छ हुन्न प्रोग्रामतिर?
त्यो चाहिँ अब कन्ट्र्याक्टमै हुन्छ, भोइसलाई कन्ट्र्याक्ट गर्नुपर्छ हामीलाई हिँडाउनुको लागि, अनि सो उहाँहरूसँगै नै कन्सल्ट गर्नुपर्छ प्रोग्रामको लागि चाहिँ।
भनेपछि एक वर्षसम्म अब भोइस अफभित्रै रहनुपर्ने हुन्छ होइन?
हजुर हजुर।
यसबापत तपाईँहरू वर्ल्ड टुरमा हिँड्नुहुन्छ नि, यसबाट तपाईँहरूले पारिश्रमिक पनि पाउनुहुन्छ कि के छ?
टुरको पारिश्रमिक भन्नाले चाहिँ अब 3जनालाई चाहिँ 30% हुने रहेछ भन्ने सुनेँ मैले। सो मेरो चाहिँ प्राइस अगाडि मैले जुन पाएँ त्यही नै मेरो प्राइस हुने रहेछ।
भनेपछि तपाईँले चाहिँ सायद पारिश्रमिक पाउनुहुन्न होइन?
हजुर हजुर
अब अलिकति यो जुन पुरस्कारको कुराहरू पनि गरौँ होइन, योभन्दा अगाडि मिडियामा धेरै कुराहरू पनि आयो पुरस्कारको विषयलाई लिएर होइन।
हजुर।
पुरस्कारको विषयलाई लिएर आइसकेपछि के छ तपाईँको चाहिँ जति तपाईँले पाउनुपर्ने हो पुरस्कारहरू त्यो पाइसक्नुभयो?
मैले गाडी चाहिँ राखेको छु अनि माघ फर्स्ट विकमा नाम गरिदिन्छु भन्नुभएको छ मेरो नाममा। अनि सो अब पाइ नै रहेको छु भनौँ न, अब केही कुरा बाँकी छ, सो त्यसको बारेमा कुरा हुँदैछ। जस्तो हाम्रो टुरबाट कलेक्सन भएको त्यसलाई पनि दिनुहुन्छ भनेर भन्नुभयो।
के छ तपाईँको गीतहरू अब दर्शकले कहिलेदेखि सुन्न पाउनुहुन्छ? किनभने तपाईँभन्दा अलिक भनौँ न होइन, आउट भइसकेको साथीहरूले पनि धेरै गीतहरू निकालिसक्नु भएको छ, उहाँहरूको मार्केटमा आइसकेको छ।
हजुर,
अब राम लिम्बू भोइस अफ नेपाल सिजन 2 को विनरको गीत चाहिँ कहिले त आउने त भनेर दर्शकहरू धेरै प्रतीक्षामा पनि हुनुहुन्छ होइन, कहिलेसम्म आउला?
चाँडै नै आउँछ, लगभग धेरै म लाउँदिनँ। जस कामहरू भइरहेको छ गानामा, किनभने एकदमै धेरै अब मलाई मान्छेले धेरै एक्सपेक्ट गर्नुभएको छ, सो सोचेर निकाल्नुपर्ने हुन्छ एकदम राम्रो बनाएर, अलिकति टाइम लाग्छ त्यसमा, हतार गऱ्यो भने राम्रो हुँदैन। सो अलिकति टाइम लगाएर सबैसँग कोअर्डिनेट गरेर निकाल्ने विचारमा छ।
अब तपाईँ जस्तै गीत सङ्गीतमा लाग्ने होइन, गीत सङ्गीतलाई रुचाउने, गीत सङ्गीतमै आएर केही गर्छु भन्नेहरू धेरै हुनुहुन्छ कि, त्यसले तपाईँले चाहिँ के भन्नुहुन्छ, के कसरी अगाडि बढ्दाखेरि चाहिँ यो गीत सङ्गीतको यात्रामा चाहिँ सफल भइएला होइन, राम लिम्बू जस्तै अगाडि बढ्न सकिएला भन्ने हुन्छ, विशेष त के गर्नु पर्ला?
अब विशेष त सबैलाई पनि आफ्नो म्युजिकमा एकदम मिहिनेत, हामी पनि त्यस्तै नै थियौँ पहिला। सो रियालिटी सोहरू पनि छ, त्यसमा पनि आउँदा हुन्छ। सिङ्गर मात्रै होइन, म्युजिसियनलाई पनि के गर्नु छ, रियालिटी सोले एउटा सिङ्गरलाई मात्रै प्लेटफर्म दिन्छ। सो एज अ ब्यान्ड पनि कतिजना हुनुहुन्छ, उहाँहरू सबैलाई पनि अब आफ्नो गानामा चाहिँ एकदम फोकस गर्ने होइन, मिहिनेत गर्ने, निकाल्ने। किनभने अब रियालिटी सोबाट हामी त 1 इयर त हो, त्यसपछि अर्को रियालिटी सो आइहाल्छ। सो टिकिराख्नु गाह्रो छ इन्डस्ट्रीमा। सो यसलाई नै सफलता भन्नु मिल्दैन, जब आफ्नो गाना चल्छ मान्छेलाई आफ्नो गानाले चिन्छ अनि मात्रै चाहिँ सफलता भन्नु मिल्छ। सो सबैले पनि प्रयास गर्नु होला, किनकि जनताहरू सबैले पनि म्युजिक मन पराउनुहुन्छ, म्युजिक नमन पराउने कोही पनि हुनुहुँदैन। सो राम्रो गीत ल्यायो भने इन्डस्ट्रीमा चल्छ। सो आफूमा विश्वास, सेल्फ विश्वास गरेर अगाडि बढ्नुपर्छ।
राम लिम्बूलाई चाहिँ विशेष गरी कस्तो गीतहरू चाहिँ गाउन मनपर्छ, अलिकति भनौँ न रुचि लाग्छ, आफ्नो आफ्नो फिल्ड हुन्छ नि त, कस्तो गीतमा चाहिँ राम लिम्बू अलिक ज्यादा झुमेको पाइन्छ?
मेरो जनर चाहिँ अलिक रक पप नै हो खासै, तर म सबै किसिमकै गाना गाइरहेको हुन्छु प्रायः, जुन चाहिँ शब्द राम्रो छ अनि जुनले चाहिँ मान्छे रमाउनुहुन्छ, जुनले चाहिँ मान्छेलाई एकदमै धेरै राम्रो फिल गराउँछ, त्यस्तो गानाहरू चाहिँ मलाई मनपर्छ। अनि खास गरी मैले गाउने चाहिँ रक पप नै हो।
एउटा रक पप टाइपको एउटा गीत सुनौँ न थोरै, दुई लाइन।
अब त्यो चाहिँ कन्सर्टमै आउनु होला होइन सबैजना, अनि कन्सर्टमा जब म्युजिक हुन्छ, जब त्यो फिल हुन्छ अनि मात्रै त्यो आउँछ, त्यो एकैचोटि कराएर चाहिँ हुँदैन।
भनेपछि त्यसलाई चाहिँ अब कन्सर्टमै हेर्नुपर्ने भयो है।
हजुर, एकदम।
जाँदा जाँदै हाम्रो दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
सो सम्पूर्णलाई धेरै धेरै धन्यवाद, अनि हामीलाई चाहिँ यसरी सपोर्ट गर्नुभयो। सो सबैहरूको सबैको ठाउँ ठाउँमा हामी आउँदैछौँ प्रोग्राम लिएर, the voice of Nepal, सबैजना आउनु होला अनि सबैजनालाई पनि भेट्नु मन छ मलाई पनि। कतिजनाले मलाई भोट गर्नुभएको छैन, कतिले भेट्ने इच्छा गरिराख्नु भएको छ, सबैलाई पनि भेट्न पाऊँ र यति धेरै स्थानसम्म पुर्याइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
अनि तपाईँहरूको वर्ल्ड टुर यो अब सुरु हुन आँटिरहेको छ, यसको लागि चाहिँ तपाईँलाई all the best.
Thank you so much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि मिडियाले एकदम धेरै मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, सबै मिडियालाई धन्यवाद भन्न चाहन्छु।
हस्, thank you.
हस्, thank you.